अब तपाईँ आउनुभयो भन्ने चाहिँ हालेको रहेछ, मैले बिर्सी पढिनँ होइन। यसो हेर्छु दमकमा भन्ने छ। अहिले बेड लागि नास्ता खान आउँदा तपाईँलाई देख्छु, जसङ्ग नि भयो नि म त।
मेरो घरै यही हो नि।
हो र? कहाँनिर छ हजुरको?
त्यहाँ खरखरे।
ए लु, त्यो थाहा भएन।
आम्दाको वरिपरि चाहिँ त्यहाँ त माछा मार्दै हिँड्या केटो नि।
ए, मेरो पनि यहीँ त हो।
के शुभ नाम?
मेरो टेकराम ढकाल।
अब हामी त घन्टी बजाउनु पर्छ, बस्ने हो।
हो त्यो।
नेता कहाँ बस्छन् थाहा छैन है।
यिनीहरूलाई चाहिँ आउटै गर्नुपर्छ क्या, एमाले काङ्ग्रेस चाहिँ देख्नु नपरोस् भर्सक चाहिँ।
हाम्रो बालेन शाह आउने भन्ने हल्ला छ त न्युजमा त।
होइन, बालेन शाह आउँदा पनि यज्ञमणि न्यौपाने आउँदा पनि एउटा चाहिँ उम्मेदवार भएर आउने, दुई मध्ये एउटा चाहिँ उम्मेदवार नभई आउने।
को चाहिँ आउने जस्तो पक्का पक्की छ मोटामोटी?
अब यसो छ, मोटामोटी त अब त्यो निर्णय होला समयमा, हाम्रा विधि छन्, प्रक्रिया छन्। अब यहाँको नागरिकको इच्छा के छ, नागरिकले के भन्नुहुन्छ, समुदायको कुरा पनि हुन्छ नि त।
बाघ बाघै लडाइदिउँ भन्ने विचार हो नि।
ल, मैले तपाईँहरू सबैलाई नमस्कार गरेँ। म यज्ञमणि न्यौपाने तपाईँहरूसँग राय सल्लाह सुझाव लिएर अब फागुन 21 गते घन्टी त बनाउनै बजाउनै पर्छ भन्ने अभियानमा आएका। ल हजुर, हामीलाई राय सल्लाह सुझाव दिनु पर्यो।
एकचोटि युवालाई नै दिने नि त।
हो?
हजुर।
अब युवा
घन्टीमै दिने हो, दिन चाहिँ एकचोटि जिताएर चाहिँ हेरौँ भन्ने आश छ।
अब चेक गरौँ न जिताएर।
हो, शुभ नाम के भन्नुभयो हजुरको?
मन्जु भट्टराई।
ए हजुर।
म चाहिँ अब त क्याम्पको हो।
हजुर।
हामी चाहिँ क्याम्पको हो।
ए ठिक छ।
जहाँको भयो नि भन्नु।
हामीले भोट दिनु मिल्दैन त।
ठिक छ। त्यतिखेर त्यो काँकरभिट्टाको नाकामा ल्याएर छोडेको कुरा मलाई अहिले पनि याद छ के। त्यसो भएकाले अब यो क्याम्पलाई पनि के गर्नुपर्ने छ, किनभने यो भूमि त यही दमक क्षेत्र नम्बर 5 को हो। अब अमेरिका जाने क्रममा पनि अब क्याम्पका जान नपाउने, तर क्याम्प बाहिरकाले मै क्याम्पको हुँ भनेर पनि गए, मुद्दा पनि चल्यो, हामीले ती मुद्दामा बहस पनि गऱ्यौँ। क्याम्पमा भएका मान्छेलाई चाहिँ बैमान गरेर नलाने पनि अवस्था भयो। अहिले के छ यहाँको समस्या, कस्तो छ, के गर्नुपर्ने अवस्था छ, नेपाल सरकारसँग तपाईँहरूको के आशा छ? नमस्कार।
हजुरसँग परिचय नै छैन।
हजुर।
हजुर चाहिँ घन्टीको चिन्ह बोकेर आउनु भएको रहेछ, यो देख्दै म चाहिँ उत्सुकता लाग्यो।
खुसी भएका छौँ। खुसी चाहिँ धेरै
त पनि र आउँदो समयमा चाहिँ हामीले चुनाव जित्यौँ भने हामी यो देश बनाउँछौँ भन्ने अभियानमा आयो क्या।
ठिकै छ त, हामी पनि त्यही त हो।
हो,
सक्षम व्यक्ति नै खोजेको हो हामीले पनि।
हजुर।
अब
राम्ररी पाएको छैन शिक्षा।
अब हामी त यो पुस्ता विदेश जानु नपरोस्, यी बाँच्न सकोस् भन्ने हो कि है।
यही त हो
घन्टी बजाउनु पर्छ भन्दै आयौँ, के गरौँ अब बच्छ? के भन्छन् यहाँका सबै साथीभाइहरू, के भन्नुहुन्छ?
सबै अरूबाट अगाडि चाहिएको छ नि, एकपल्ट त हेर्नै भन्छ।
हो, हात मिलाउँ अब यही उपलक्ष्य। के शुभ नाम हजुरको? ल सुमितजी, अब फेरि आउँला है।
अब विदेशी देश किन चाहिँ जाँदैछ त? हाम्रो रहर त होइन नि त, कुनै पनि छोराछोरीको रहर त होइन नि त आमा बाउले छोडेर विदेश गएर त्यत्रो 45 डिग्री 50 डिग्रीको घाममा तापक्रममा बस्नु भनेर त। तपाईँहरूले बुझेर किन यहाँनिर अवसर पाइरहेको छैन? हाम्रो डिग्री पढेका नानीहरू यहाँनिर ठुला मान्छेहरू यहीँ बसिरहनु भएको छ, किन काम नगरी बसिरहनु भएको छ? यत्तिकै क्या तास खेल्दै है, जुवा तास खेल्दै किन बसिरहनु भएको छ? तपाईँहरूले खोजेर के गर्नुपर्छ त्यो सबै अब सिस्टम मिलाउनु पर्ने हुन्छ। मेन भनेको चाहिँ सिस्टम मिलाउनु पर्ने हुन्छ तपाईँहरूले।
राम्रो तपाईँहरू अब उठ्नु भएको छ, राम्रो गर्नुहोस्, पहिलेको जस्तो नहोस्, त्यही हो नि त। हामी अब जेनजीहरूको त त्यही हो नि त।
हो, नमस्कार। हामी त यसो आशीर्वाद लिन पनि आयौँ।
ठिकै छ।
अब
सबै दिन काबु भयो, भित्री आत्मामा चाहिँ छ। अब दिने बेला कस्तो हुन्छ?
यसो छ।
घन्टी बजाउनु पर्छ नि हौ, पूजापाठ गर्न पनि।
अन्तिममा अब
परिवर्तन चाहिएको छ होइन?
होइन, काबु त काबु नै भयो।
काबु भएपछि भोटबाट हो के हामीले परिवर्तन गर्ने।
लु अब यसो हामी चाहिँ अहिले आशीर्वाद लिन आयौँ।
ल ल।
के रहेछ, के भन्नुहुन्छ भनेर सबैसँग सल्लाह गर्दै पो हिँडेका।